विचारहरू के छ भन्ने कुरा थियो। तर यो कुराको भन्ने कुरो चाहिँ यो कुरामा के छ तपाईँहरूको विचार भन्ने कुरामा चाहिँ ठ्याक्क म पनि अन्यलमा छु।
ए होस्ट कहाँ मऱ्यो यो होस्ट यार। यस्तो हो क्या यो के प्रक्रियामा के भन्दै थियो के यार, कहाँ मऱ्यो कहाँ मऱ्यो यो होस्ट यार।
मैले चाहिँ सुनेअनुसार चाहिँ अब त्यो मिलेको उयसमा चाहिँ अब के कस्तो छ सल्लाह भनेर भनेको जस्तो लाग्थ्यो होइन।
ए अँ दाइ, अँ सरी सरी, अँ सरी।
त्यो चाहिँ अब के हो?
त्यही त हाम्रो यो मिल्न गएको कुरामा चाहिँ कतिजनालाई के छ होइन, कसैको केही चित्त दुखाइ छ कि, अनि त्यसपछि होइन त्यो प्रक्रियामा अब कसैको असन्तुष्टि छ कि, अथवा भाइहरूले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, भाइहरूबाट यस्तो चुक भइरहेछ भन्ने छ कि भन्ने विषयमा चाहिँ यसो सबैले आफ्नो धारणा राख्थ्यौँ भन्ने चाहिँ हो क्या जस्तो लाग्यो होइन दाइ? त्यही भने जस्तो लाग्थ्यो मलाई नि।
अँ यही हो, यही हो ठ्याक्कै।
अँ ल ल, यसै त दाइले चाहिँ भन्नुहोस् न त हल्का।
मलाई चाहिँ के लाग्छ भने अब भाइहरूले यो गरेको जति पनि काम छ नि एकदम सराहनीय छ क्या, एकदम राम्रो काम हो। अब हामी नेपाली नेपाली दाजुभाइहरू लडेर होइन जे पायो त्यही गरेर त्यो पहिलाको जस्तो सिर्जना गर्नुभन्दा अहिले मिलेर कति राम्रो भयो, शान्ति भयो नि त। हाम्रो आइडलहरूलाई पनि राम्रो भइरह क्या अहिले। पहिला अब यताबाट उता गाली गर्ने, उताबाट यता गाली गर्ने, गाली त खाने त लास्टमा त नेपाली नै हो हामी होइन, हो कि होइन? अनि त्यही भएर अहिले भाइहरूले जुन जुन काम गरे नि त्यसको लागि चाहिँ म एकदम खुसी छु होइन। भाइहरूले यो काम गरेकोमा चाहिँ स्पेसली अब कुन कुन भाइहरूले काम गरेको यो मिल्नु भनेको त धेरै राम्रो कुरा हो नि। हामीले न आयोजकलाई हेट गर्छौँ होइन, अलवेज भनेको त हाम्रो मनमुटुमा नै छ होइन। आयोजकलाई पनि हामीले हेट गरेको होइन क्या है। म चाहिँ कहिले पनि आयोजकलाई नै हेट गरेको मान्छे होइन र अलवेज भनेको चाहिँ अब हाम्रो मनमुटुमा भएको भएर हामीले अलवेजलाई चाहिँ आफ्नो माया र साथ सपोर्ट देखाएको मात्र हो। तर आयोजकलाई चाहिँ यसको मतलब यो होइन आयोजकलाई चाहिँ हामीले हेट गरेको भन्ने चाहिँ कहिले पनि थिएन कि है। म त कहिले पनि कसैको बारेमा बोलेको पनि थिएन, आफूले सपोर्ट गर्ने आइडललाई गरिरहेको थिएँ होइन। जुन भाइहरूबाट यो कदम चालेको छ नि त्यो भाइहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु कि स्पेसली चाहिँ धेरै राम्रो काम गरेको मेरो विचारमा चाहिँ। मिल्नु नै राम्रो हो नि यार, नेपाली नेपाली जुधेर कहाँ के के फाइदा हुन्छ त नि। लास्टमा घाटा त हाम्रै आइडलहरूलाई हुने हो होइन, उताको आइडल र हाम्रो आइडललाई घाटा हुने हो, भ्युवर्सहरू बाँडिनु हो होइन। त्योभन्दा बरु मिलेर गएको राम्रो हो नि। मलाई त धेरै मन परेको भाइहरूको काम है, अरूलाई के कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। पर्सनली मलाई चाहिँ धेरै टचेबल भएको कुरा हो यो, अनि म त एकदम ह्याप्पी छु भाइहरूको कामप्रति। यही हो भाइ मेरो कुरा, अरू केही खासै केही छैन।
त्यही त मेरो नै फोन आयो, ल ठिक छ। त्यही त अब त्यहाँ त्यो धेरै गुनासाहरू भयो क्या दाइ, अनि बरु त्यो गुनासाहरू रहेछन् भने चाहिँ बरु फालौँ होइन, किन एकअर्का बिच फ्यामिलीभित्र मनमुटाव गर्ने होइन। अनि त्यो चित्त नदुखेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि भित्र राखेको राखी राखेको राखी गर्दा गर्दै गुम्सेर झन् त्यो विस्फोट हुँदाखेरि चाहिँ त्यसले झन् ठुलो रूप लिँदो रहेछ क्या। त्योभन्दा बरु होइन तिमीहरूले गरेको यो यो काम चाहिँ गलत भयो होइन, यसरी चाहिँ जाओ होइन, यसरी सच्चा हो भनिदियो भने चाहिँ आनन्द हुँदो रहेछ क्या। अब हिजो पनि अब त्यस्तै भयो, एउटा माहौल क्रिएट भयो होइन, अनि कतिजना साथीहरूले चाहिँ नबुझ्नु भएको रहेछ। अनि के भन्दा बरु प्रश्न गर्नुहोस् ठिक छ होइन भन्ने हिसाबले चाहिँ हो। अनि सकेसम्म चाहिँ हामीले चाहिँ यो नयाँ मान्छेहरूबाट पनि क्या, अब हामीले त यहाँ हामी त सधैँ बोलिरहन्छौँ, तपाईँ हामी त हाम्रो त आफ्नै एउटा धारणा छँदैछ, तर एज अ कहिले माथि नचढ्ने मान्छेको चाहिँ कस्तो खालको धारणा रहेछ त हामीहरूले गरेको कामप्रति, त्यो पनि अलिकति थाहा पाउनु पाए अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो होइन। उनीहरू त एज अ एकदमै न यता न उताका मान्छे हुन् नि त, तल ट्यापट्याप गर्ने अनि अथवा हाम्रो कुराहरू सुन्ने, कहिले रोडमा माथि नचढ्ने, अनि उहाँहरूको चाहिँ कस्तो खालको धारणा हुँदो रहेछ होइन, अथवा हामीले कतै गल्ती पो गरिरहेछौँ कि, कुनै कतै कुरामा चुकी पो रहेछौँ कि भन्ने हिसाबले चाहिँ यसो नयाँ नयाँ मान्छेहरूको धारणा लिउँ न त भन्ने हिसाबले ब्रोड खोलेको जस्तो लाग्यो होस्टले। दाइ आफ्नो धारणा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अरू कोही छ, सकेसम्म नयाँ साथीहरू आउनुहोस् होइन, हामीमा त त्यसै पनि कुरा हुन्छ होइन। एकदम नयाँ साथीहरूको धारणा चाहिँ बुझ्न पर्ने छ। आउनुहोस् त, अलरेसलाई माया गर्ने होइन, अथवा यस्तो भइदियो अथवा भन्नेहरू हुनुहुन्छ भने प्लिज माथि आइदिनुहोस्। के छ लिडर ब्रदर, हजुरले यसो केही कुरा राखिदिनु न यो विषयमा। हिजोको केसमा कसैलाई केही असन्तुष्टि छ होइन, कसैलाई मैले बोलेका कुराहरूमा अथवा हाम्रो होस्टले बोलेका कुराहरूमा चाहिँ केही छ भने पनि भन्नु होला है, कुरा राख्नु होला। किन भन्दाखेरि जति छिटो क्लियरिफाई गर्यो नि हामी बिच भएको असमझदारी, त्यो हाम्रो फ्यामिलीको लागि त्यति उत्तम हुन्छ। त्यही भएर होइन, भोटे कुकुर ल, त्यही भएर यसो कसैलाई केही छ भने राखिदिनु होला। एकदम नयाँ नयाँ साथीहरू आउनुहोस् है। भोटे कुकुर के छ खबर?
होइन यार, यो भाइ त
एकदम ठिक छ। नमस्कार आदरणीय माननीय पूजनीय गोदनीय ढोगनीय सम्पूर्णलाई। ड्युटी हिँड्न लागेको होइन यसो।
ए
भाइले यार सातो उडाइदियो यार एकछिन त।
किन दाइ?
भ्याउ गर्दाखेरि म त के आएछ यतातिर स्याल आएछ क्या भनेर क्या एकछिन त।
होइन, कुकुर जस्तो भुकेको सियाल भएछ दाइ।
अँ भनेको एकछिन त म त कहाँनिर रहेछ भने लास्टमा तिमी पो रहेछ क्या।
ठिक छ ठिक छ। म त केही थाहा छैन है दाइ, केही थाहा छैन है, के विषय हो, के बोलेको हो होइन। म भर्खर आज
होइन, तिम्रो हाम्रो नि खास त्यस्तो समस्या त छैन, तिम्रो हाम्रो अरू कुरा अरू माध्यमबाट पनि सम्पर्क भइहाल्छ। यो यसो एकदम नितान्त।
ल म झरे पनि है, म ड्युटी हिँड्नलाई ढिलो भइसक्यो। भर्खर वाइफाई आएको हो क्या रुममा पनि मेरो आज 3 दिनपछि।
ए okay brother, okay okay
okay,
ल
फेरि पनि भोटे कुकुरको भोकाइ ब्याउ।
ल ल ठिक छ ब्रदर, ठिक छ।
ए,
Okay, bye bye.
कुकुर भन्दा
नाम त खतरा खतरा छ त यार, लामखुट्टे मच्छर रे नाम पनि के के हो नाम, ओ my God.
अब जू खोल्ने विचार छ क्या दाइ, यो जुरासिक पार्क भनेर बोर्ड खोल्ने, अनि त्यहाँ सबै चाहिँ एनिमलको नाम राख्ने, अनि त्यो सम्बन्धी गफ गर्ने, त्यो माहौल बनाउनु पर्छ जस्तो छ अब।
अँ, त्यही त, नाम पनि खतरा खतरा भयो।
मैले पहिला एकचोटि त्यो गरौँ भनेर एउटा राइनो भनेर राखेर आउँथेँ, पुरा जुरासिक पार्क बनाऊँ न। के चाहिँ यो विषयमा खै अब यो कसैले अब यस्तो भन्ने बेला भन्नु न, अनि त्यसपछि के भयो भने चाहिँ एकपछि एक्कासी आउनुहुन्छ।
ल हाम्रो अशोक आले पनि रहेछ, अशोक आलेलाई पनि ताना यो विषयमा के भन्नु छ कि लासो आले लासो।
ए अशोकजी म्यासेजमा त कुरा गर्नुहुन्छ उहाँले। Why you kill me? यो को हो फेरि? सायर फरेभर। ए घोप्टे, ल घोप्टे नि अब ल।
हेलो हेलो, जति पनि नयाँ हुनुहुन्छ, आउने इच्छुक हुनुहुन्छ माथि आउनु होला है त, आफ्नो कुराहरू राखिदिनु होला। यस्तो भइदिएदेखि हुन्थ्यो, यस्तो नभएको भए हुन्थ्यो भन्ने तपाईँहरूको जिज्ञासा छ भने आउनु होला, आफ्नो कुरा राखिदिनु होला माथि है। म तलै बस्छु होइन, अलिक त्यहाँ ठाउँ खाली गरिदिनुपर्छ।
होइन होइन बस, तिमी बस एकछिन यहाँ।
के दाइ, कोही नयाँ भन्दा नि अब पुरानो कसैको चित्त दुखाइछ भने यहाँ राख्दा हुन्छ कि। अब जस्तो आफ्नै ब्रोड खोलेर राख्दा भन्दा अब के को विषयमा के विषयमा चित्त दुखाइछ किन छ भन्ने अब यहीँ राख्दा भइहाल्छ क्या।
यस
अब कस्तो हुन्छ नि यसो सेभेन नै
भाइ, बुझेर
केही कुरा हामीले
नबुझेर चित्त दुखेकोलाई बुझाउँदाखेरि मलमपट्टि गर्दा निको हुन्छ हैन। बुझेर पनि चित्त दुखाएकोमा चाहिँ फेरि जति नै उपचार गरे पनि लाग्दैन भाइ।
अब मैले एउटा क्वेसन गरेँ ल, आजको यो हाम्रो ब्रोड खोल्नुको उद्देश्य चाहिँ के थियो भन्ने कुरो मात्रै फेरि मैले अघि अर्को आइडीबाट थिएँ, अहिले यो आइडीबाट आएँ।
यस्तो भयो, यो ब्रोड खोल्नेको उद्देश्य हाम्रो चाहिँ त्यहाँ हिजो पनि विभिन्न गुनासाहरू आयो नि त। त्यो हामी मिल्न गएको कुरामा कतिपय साथीले त्योसँग किन गएको यस्तो उस्तो भन्ने कुरा पनि गर्नुभयो। तर एज अ होल एउटा आज चाहिँ ती व्यक्तिहरूलाई चाहिँ स्थान दिउँ भनेको जो चाहिँ कहिले पनि ब्रोडमा आएर बोल्नुहुन्न क्या, उहाँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ त हिजो हामीले गरेको हामीले मिलेको कुराहरूमा उहाँहरूको चाहिँ कस्तो खालको विचार रहेछ होइन, केही नयाँ खालको विचार पो आउँछ कि भन्ने हिसाबले चाहिँ एकदम नितान्त नयाँ मान्छेहरूलाई तपाईँ हाम्रो त विचार सुनिरहेको छ होइन, अनि नयाँ मान्छेलाई चाहिँ त्यो बारेमा चाहिँ कस्तो धारणा छ अथवा त्यो हामीले मिलेको कुराले गर्दाखेरि कतिको अब राम्रो नराम्रो के परिरहेको छ फ्यामिलीलाई भन्ने विषयमा कुरा राख्नुहोस् भनेर एकदम नितान्त नयाँ मान्छेलाई भनेको खास।
त्यसो भए एकदम राम्रो कार्यक्रम, आजको कार्यक्रम चाहिँ धेरै राम्रो है मेरो लागि चाहिँ फेरि, किनभने उहाँहरू बोल्न सक्नुहुन्न थियो होइन। अब उहाँहरू अब बरु म तल झर्छु होइन, उहाँहरूलाई तान्नु होला, किनभने नयाँ नयाँ मान्छे।
यस्तो दाइ, खली दाइ, यस्तो हामी पनि ल हामी त पुरानो मान्छे बोलिराखेका छौँ होइन। अनि जति सक्दो हामी आफ्नो कुराहरू राख्दै झर्दै र नयाँ मान्छेहरूलाई खाली गरेर राम्रो हुन्छ कि भन्ने कुरा हो मेरो। म पनि भर्सक तलै बसौँला भन्ने विचार हो।
यसो गरौँ न हामी एकछिन।
हेलो गाइज, के छ के छ? नमस्ते सबलाई।
नमस्ते गोप्टे भाइ। यसो के हाम्रो दाइहरू सबजना हामी एकछिन तल बस्दैौँ, अनि को को दाइहरू आउनुहुन्छ आफ्नो कुरा राख्नु, त्यसपछि हामी पछि चढ्ला नि। अनि दाइहरू कुरा राखेपछि हामी चढ्ला नि फेरि।
हो यो चाहिँ राम्रो। ल एकैछिन तलै बस्छ है त। ल हाम्रो होइन तिमी बस एकछिन
म नि झरेँ तलै।
के भइरहेछ त?
तिमी।
के भइरहेछ त्यतातिर? के छ सबैजना खबर?
ल घप्टु रामले भन्दा नि हुन्छ। ल के छ खबर? ल यो विषयमा भर्खर त सुने होला नि, के भन्नुभयो?
हुँ?
भर्खरै विषय सुने होला नि,
के भन्नुहुन्छ?
के विषयमा बोल्ने भन्ने कुरो थाहा भयो होला नि।
म अलिकति बिजी थिएँ दाइ, सुनेन नि। ए, नयाँ मान्छेले माथि लिएर,
अब यो अलवेज
नयाँ मान्छेलाई माथि लिएर कुरा गर्ने भन्नुभएको?
म पनि नयाँ हो नि। ए ल लगायत हो कि
नै, एकचोटि फेरि भनिदिनु न, म फेरि सुन्छु त।
तिमीलाई लगभग थाहा छ। यहाँ हाम्रो अमिका लामा भन्ने आउनुभयो, उहाँलाई बोल्न दिन्छु ल एकछिन, तिमी एकछिन म्युट बस।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।